नमस्कार मित्रहरू, उच्च न्यायालयले आफ्नो तीखो निर्णय सुनायो। पहाडमा पनि मुसलधारे पानी पर्यो। अब छाता नखोला भन्नेहरूले के सुझाव दिने हो कुनी हाम्रो 313 जना शिक्षकहरूलाई? जीटीएले छाता बाँड्छ कि अब थाहा छैन। अहिलेको स्थितिमा यदि मलाई कुनै पत्रकार साथीहरूले एउटा प्रश्न गर्छ भने पहाडमा जीटीए को विपक्षमा बसेर जीटीएलाई सबैभन्दा ठुलो चुनौती दिने दल कुन चाहिँ हो भनेर प्रश्न गर्छ भने म सिधा जवाब दिन्छु, दल होइन व्यक्ति हो, सुदन गुरुङ हो। पहाडको सबैभन्दा मजबुत र दरिलो विपक्ष चाहिँ सुदन गुरुङ हो। बाँकी त त्यस्तै उस्तै हो, नामको मात्रै। बाँकीलाई त सङ्गठन चाहियो रे, बाँकीलाई त झुन्ड चाहियो अरे, त्यो झुन्डलाई पनि फेरि झुन्डै चाहियो अरे, ठुलो भिड चाहियो रे, अनि अनित थापा अनि अनित थापाको गलत कामहरूको के अरे खुलासा गर्ने अरे, अनित थापालाई सत्ताबाट झार्ने अरे, कुनी के गर्ने अरे, सङ्गठन रे, जातिको यो हेना मेना तेना सबै। सुदन गुरुङलाई खालि एउटै चिजले यति दरिलो विपक्ष बनाए, त्यो चिज चाहिँ हो उसले जुन मुद्दा उठाए त्यो व्यक्तिगत स्तरबाट उठाए, आफ्नो कर्तव्य सम्झेर। व्यक्तिगत स्तरको जसरी एउटा आमा बाबाले घरको कर्तव्य निर्वाह गर्छ त्यसरी उसले यो मुद्दालाई चाहिँ आफ्नो व्यक्तिगत कर्तव्य सम्झेर निर्वाह गर्यो। ती तमाम युवाहरू जुन युवाहरूले सोच्छ भिड र झुन्डले नै हुन्छ सबै कुरो भन्ने चाहिँ, ती युवाहरूलाई चाहिँ झापट हो यो। इच्छा शक्ति हुनुपर्छ हजुर। भिडको पछाडि भाग्नेहरू त भेडा पो हुन्छ त। त्यस्ता भिडहरूले त नि दार्जिलिङमा खालि बिगार मात्रै गरेको छ, भिडले चाहिँ, झुन्डले चाहिँ बिगार मात्रै गरेको छ है। अनि व्यक्तिगत स्तरबाट, इन्डिभिजुअल लेभलबाट यदि कसैले कुनै पनि मुद्दा सम्बन्धमा एकदमै इमान्दार प्रयास र कोसिस गर्छ भने त्यो असफल हुँदैन, काहीँ न काहीँ गएर त्यसले सफलताको शिखर टेक्छै टेक्छ। सुदन गुरुङ भाइले ठुलो उदाहरण युवाहरूलाई चाहिँ दिएको छ। ती तमाम युवाहरू जो अहिले पनि भेडे भइरहेछ, उसलाई झुन्डै चाहिने, उसलाई नेतै चाहिने, उसलाई नेता बिना सक्दै सक्दैन दुई कदम हिँड्नु, त्यस्ता युवाहरूको लागि सुदन गुरुङ भाइ एउटा उदाहरण हो। मैले भन्दैछु यो जीटीएकै सत्तासीन दलको भागप्रमुखकै अनि भागप्रमुखकै सोच विचारधाराको विरुद्धमा चाहिँ कुन चाहिँ विपक्ष सबभन्दा बलियो भन्यो भनेर प्रश्न आयो भने चाहिँ सबले जवाब दिनुपर्छ, सुदन गुरुङ चाहिँ सबैभन्दा बलियो विपक्ष हो। अरूले त अनित थापाको यो बाल पनि बाङ्गो गर्न सकेको थिएन। कोसिस गऱ्यौँ हामीले पनि, होइन? म स्वयं नै राजनीतिक दलमा बसेर कोसिस गरेको, म स्वयं एक्लैले पनि कोसिस गर्दैछु। धेरै तर एउटा मुद्दातिर अलिकति आफ्नो सिधा ध्यान आकर्षण भएको कारणले गर्दा विपक्ष बढ्न सकेन होला, तर सुदन भाइलाई हामीले सल्युट गर्नुपर्छ। अनि ती तमाम शिक्षकहरू जसले अब बिस्तार गर्दै नोकरी गुमाउने स्थिति हामीले देख्दैछौँ, ती तमाम शिक्षकहरूलाई पनि भन्न चाहन्छु, तपाईँ गलत तरिकाले तपाईँ शिक्षक हुनुभएको थियो भने तपाईँलाई न्यायालयले ठिक गर्यो। यदि धेरैजना साथीभाइहरू योग्य थियो, सबै मापदण्डहरू पुरा गर्थ्यो भने म सरी भन्न चाहन्छु, होइन? तपाईँहरूले जीवनलाई फेरि सुरु गर्नुहोस्। मैले पछिल्लो भिडियोमा पनि भनेको छु शिक्षक नियुक्ति सम्बन्धमा, तपाईँले आफ्नो जीवनलाई फेरि ट्र्याकमा ल्याउन सक्नुहुन्छ। तपाईँले आफ्नो आर्थिक स्थिति कुनै न कुनै यताउति अन्य व्यवसायमा लागेर पनि गर्न सक्नुहुन्छ। फेरि मौका आउँछ, तपाईँ सही शिक्षक हुनुहुन्छ, तपाईँ शिक्षक हुन लायकको हुनुहुन्छ, तपाईँसँग सबै मापदण्ड पुरा गर्ने योग्यता छ भनेर साबित गर्ने समय अवश्य आउनेछ। निराश नहुनुहोला। हामी अवश्य पनि खुसी छैनौँ, हामी हर्षोल्लास मनाउने स्थितिमा छैनौँ। हामी जस्तो सचेतहरूको अहिले मानसिक स्थिति एकदमै त्यो दुविधाको दौरबाट गुज्रिरहेको स्थिति छ। खुसी कसरी हुनु? कसैको घरको घाँस खोसिँदैछ, कसैको घरको आर्थिक स्रोत खोसिँदैछ, खुसी कसरी हुन सक्छौँ? सक्दैनौँ नि। फेरि दुखी कसरी हुनु? ती तमाम युवाहरू, योग्य युवाहरू जसलाई राजनीतिकरण, शिक्षक नियुक्तिमा राजनीतिकरणको के भन्छ त्यो राजनीतिकरणको दुर्प्रभाव झेल्नु परेको थियो, जसले राजनीतिकरणको दुर्प्रभावले जसलाई प्रभावित बनाएको थियो, ती तमाम शिक्षित अनि योग्य, होइन, प्रशिक्षित युवाहरूको अनुहार हेर्दा न्यायालयले गरेको ठिक हो जस्तो लाग्छ। अब हेरौँ, ठिक बेठिक, तपाईँहरू योग्य अयोग्य भन्ने कुरो समयले अझै बताउँदै लानेछ। तपाईँहरू निराश नहुनुहोस्, तर अझै मौका आउँछ आफूलाई साबित गर्ने। अब दोष कसलाई दिने त? दोष ती तमाम व्यक्तिहरूको दोष जुन व्यक्तिहरूले तपाईँहरूलाई तपाईँहरूको भविष्य सुनिश्चित छ भनेर आशा देखाएर भ्रष्ट होइन तरिकाले तपाईँहरूलाई नियुक्ति दिए, तपाईँहरूलाई राजनीतिमा प्रयोग गरे बापत तपाईँहरूलाई उपहार स्वरूप यो अवैध शिक्षक नियुक्ति दिएर उनीहरू नेता बने। अब हेर्छु ती नेताहरूले यदि तपाईँहरूलाई अवैध तरिकाले, गलत तरिकाले शिक्षक बनाउन सक्छ भने ल ठिक छ नि त, उसले गलत तरिकाले तपाईँको भविष्य सुनिश्चित गरोस् त, तपाईँको यो अहिलेसम्मको जुन चाहिँ पेसा छ यो बचाएर देखाओस् त। झुट गलत गलतै हुन्छ, हरेकपल्ट झुट गरेर चतुराई गरेर जित्छु भनेर नठान्दा हुन्छ, अन्तमा गएर झुटको हार हुन्छ। अनि त्यही हार आज भोग्नु पर्दैछ कति इमान्दार युवाहरूले पनि। ल ठिक छ, अब हिम्मत जुटाउनुहोस्। आउने जुन चाहिँ भविष्यको चुनौतीहरू छ, आर्थिक होस्, सामाजिक, राजनीतिक चुनौतीहरू जे पनि छ, त्यो झेल्न तयार बन्नुहोस्। अनि फेरि राजनीतिमा प्रयोग नहुनुहोस् बार बार। आफूले आर्जन गरेको शिक्षाको, विद्याको सम्मान गर्नुहोस्। शिक्षित व्यक्ति जस्तो प्रवृत्ति र मनसाय अनि चरित्र लिएर समाजमा स्थापित हुनुहोस्। यही शुभकामना छ हजुरहरूलाई। र अब तपाईँहरू के लड्न तयार हुनुहुन्छ आफ्नो अधिकारको निम्ति? जिटिएको ती तमाम अवैध नियुक्तिमा संलग्न नेताहरूलाई प्रश्न गर्न तयार हुनुहुन्छ कि फेरि त्यही खुट्टामा लम्पसार पसेर बचाइदेऊ बचाइदेऊ भन्ने स्थितिमा हुनुहुन्छ? निर्णय तपाईँहरूको हातमा छ। धेरै धेरै धन्यवाद।